बुहारी बिरामी हुँदा।
अहिलेकालाई लाज पनि नभएको। म 5 बजी उठेको, ठ्याक्कै 7 बजिसक्यो। उफ, कस्ता कस्ता पनि हुन्छन् होइन। त्यसका माइतीले घरमा गएर कति बजे उठ्ने के गर्ने भन्ने केही सिकाएनछन् कि क्या हो? कस्तो संस्कार नभएकी ल्याएछ भने नि। हे भगवान्, 7 बजिसक्यो, उठ्दिनँ त। गाउँका मान्छे आएर खोइ बुहारी भनेर सोध्यो भने पनि सुतिराखेकी चाहिँ कसरी भन्नु? यहाँ चिया खाउँ खाउँ लागिसक्यो।
कति भुतभुताउन सक्नुभएको होला मम्मी। उफ, आफूलाई उठ्न गाह्रो भइराखेको छ। किन यति गाह्रो भएको होला? यो पेट पनि फेरि यतिखेर दुखिदिन्छ। अब उफ, उठ्नै सक्दिनँ त, अनि के गर्नु? उफ, कसरी उठ्नु?
नबोलौँ भने यस्तो छ ताल। बोलाउनु पर्ला। सलिना, ए सलिना।
ए, सर पनि गाह्रो छ। हजुर, आया बोल्न पनि सक्दिनँ फेरि बोल्न। हजुर।
बोलाएकै पनि पो सुन्दिनँ त, हजुरसम्म भन्दिनँ।
हजुर भनिराखेको छु, तपाईँले सुन्नु भएन। पेट दुखेर रातिदेखि मर्न लागेको छु, उठ्नु पनि भएको छैन, बल्ल बल्ल उठेर आएँ।
पेट दुखो? के भएर दुख्छ पेट? खोइ हाम्रो दुख्दैन त, तेरै मात्र दुख्दो रहेछ जहिले पेट। कसैलाई नभएको उसलाई मात्र हुन्छ, संसारमा सबै महिलालाई हुने कुरा हो।
कस्तो कुरा गर्नुहुन्छ क्या आमा? कसैलाई अब धेरै दुख्छ, कसैलाई थोरै दुख्छ, अब मलाई धेरै दुख्छ। कहिलेकाहीँ त उठ्नै सक्दिनँ, बस्न पनि गाह्रो भइराखेको छ, उठ्न पनि गाह्रो भइरहेको छ। सुतिराख्न पाए हुन्थ्यो जस्तो हुन्छ। 3-4 दिन त उता माइतमा हुँदा पनि जहिले सुत्थेँ म, गाह्रो हुन्छ मलाई धेरै।
होइन, कतिचोटि हुन्छ हौ तँलाई महिनामा?
होइन, यो तपाईँले नै भन्नुभएको आमा। तपाईँ आमा भएर मलाई यसो भन्नुहुन्छ? एउटा छोरी मान्छे भएर छोरी मान्छेको मर्म बुझ्नुहुन्न आमा? यो तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन यस्तो कुरा बोल्नलाई?
अनि अघि नै भन्नु नि, 7 बजेसम्म पसारेर अब कतिखेर भ्याउनु म? चिया पनि खाएको छैन। होइन, बुहारी हुँदाहुँदै सबै सासूले गर्नुपर्छ, यसो उठ्ली देली छैन। मलाई यस्तो भयो भनेर सुनाउनु पर्छ नि अघि नै।
उठ्नै सकिनँ नि त आमा।
उसैलाई मात्रै दुख्ने होइन, गर्नुहुने कामहरू छ नि, घर बढार्नु के के गर्नु, हामी त गर्थ्यौँ है हाम्रो पालामा। गर्नुहुने कामहरू त गर्दा हुन्छ उठेर। नाटक।
अनि कस्तो कुरा गर्नुभएको आमा तपाईँले? नाटक भन्नुहुन्छ त? मैले नाटक गरेको हो? आफूलाई कस्तो गाह्रो भइराखेको छ। अब तपाईँ बिरामी भएर सुत्नुभयो भने मैले तपाईँलाई नाटक गर्नुभयो भन्नु, त्यो त मिल्दैन नि। गाह्रो हुँदा त कमसेकम बुझ्नुपर्छ नि त।
तेरो त अब पत्याउनु पर्यो नि, दुखेको पनि हो कि होइन। पत्याउँदै पत्याउँदिनँ म त। तेरो नाटक हो कि के थाहा। अहिले त नि।